के गरिदिएको? अनि 8 बजे उठ्ने बेबी, उठाउँदा उठाउँदा अनि माथि जाने, अनि बिस्तारै पानी भिजाएर आउने त।
सुरु गरेको फर्स्टमा त।
किन?
ड्रमबाट पानी।
साथीहरू, हेलो साथीहरू, जय मसीह अनि यहाँ नमस्ते हामी सबैजनालाई। मेरो भिडियोमा स्वागत छ है। अनि मैले चाहिँ म एक्लै छु नि त, बाहिर कोही आयो फेरि चाबीहरू ल्याएर त्यहाँनिर अब बाटोमै घर छ, चोर छ भनेर त पनि मैले रेखदेख गरिरहेको छु साथीहरू। मेरो भिडियो आज बिहानको रुटिन म सेयर गर्दैछु, हेर्नु होला। भिडियोमा चाहिँ कसरी मैले चाहिँ छोलाहरू पकाउँछु सजिलो तरिकाले होइन, एकदम नौलो तरिकाले, अनि पिता ब्रेड बनाउँछु आज खाना र खाजामा के लान्छु भनेर भिडियोमा हेर्नु होला मेरो रेसिपी। अनि सेयर पनि गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट पनि गर्नुहोला, च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। I hope तपाईँहरू सबैजनाले जतिजनाले हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। यति भन्दै भिडियोलाई स्टार्ट गरौँ है त, पकाउन थालौँ है साथीहरू। आज चाहिँ मैले चाहिँ मटर र आलु पकाउँदाखेरि चाहिँ आलु बोइल गरेर राखिसकेँ छुट्टै त्यहाँनिर। अनि छोलाको लागि चाहिँ मटर र प्याज दुईवटा तिनवटा ठुलो खालके टमाटरलाई त्यहीँनिर नै बोइल गर्ने विचार गरेँ, किनभने त्यसको फ्लेभर चाहिँ त्यसमा पसोस् भनेर अर्को टाइपको आओस् है टेस्ट भनेर चाहिँ मैले यसरी बनाएको छु। हुन त फ्राई गरेर गर्दा पनि हुन्छ होइन। अनि त्यसपछि मैले चाहिँ त्यहाँ बोइल गरिदिँदैछु मटरलाई। मैले यहाँ चाहिँ पिठो मुछेँ। आजको चाहिँ मैले इस्ट लाएर रोटी बनाउँदैछु, ठुलो ठुलो एकदम नरम सफ्ट खालको भुक्क टाइपको पिता ब्रेड बनाउँदैछु साथीहरू। त्यसको लागि मैले चिनी लगाइदिएँ, अलिकति दुधहरू लाउँदा पनि राम्रो हुन्थ्यो, मैले चाहिँ दुधहरू थिएन, अनि त्यही भएर चिनी नुन अनि अलिकति तातो तातो मन तातो यसमा चाहिँ इस्ट लाएर घोलेर चाहिँ यहाँनिर यसरी गरेँ। अनि यता पाकी पनि सकेको छ मटर र उयो यसरी गलत्त भएर। अब यसलाई चाहिँ म निकाल्छु, त्यसलाई टमाटरहरूलाई चाहिँ मैले मेस गरेर राख्छु अनि त्यसरी पकाउँछु साथीहरू है त। आज चाहिँ मैले ठुलो कराई लिएको छु। त्यो कराईमा चाहिँ मैले हिजै बेलुकी पकौडा पोलेर यसमा आधी उब्रेको तेल थियो, त्यो तेल वेस्ट नगरिकन खनाइदिएँ, किनभने एकपल्ट तारेको पकौडाको तेल चाहिँ म भोलिपल्ट त्यसलाई तरकारी बनाइहाल्छु क्या साथीहरू है। यहाँनिर पानीजिरा पड्काइदिन्छु। सबै मेस गरेर राखेको थिएँ, त्यो मसला यसरी तेलमा पकाउँदैछु साथीहरू म चाहिँ है। आलु छ, यो आलु बोइल गरेर राखेको थिएँ, मेस गरेको छु, यसलाई पकाइदिनु यसरी। झन्डै बर्बाद भएछ है भिडियोको चक्कर, हतारको चक्करमा त मैले अदुवा लसुनको पेस्ट लाउनै बिर्सेछु, त्यही भएर माथिबाट लगाइदिएँ, केही छैन होइन, यसले पनि टेस्ट दिन्छ। यसलाई चाहिँ पिता ब्रेड भन्छ साथीहरू। इस्ट लगाएको छु मैले होइन, अझ दुधहरू लाएर लगाइदियो भने त मिठो हुन्छ। मसित दुध थिएन, मैले त हतारमा त्यही बनाइदिएको छु। अनि यहाँ हेर्नु न कस्तो दामी हुन्छ, यत्रो मोटो है। यसमा सोरमा हालेर बनाएर खानु पनि सकिन्छ भित्र है, के के लाएर। अनि त्यसपछि यो चाहिँ एकदम मिठो हुन्छ, बच्चाहरूले एकदम नरम मानेर खान्छ। अनि मैले बनाएको आज। अनि यता मटर र आलुको छोला पनि रेडी भयो, टक्क मिठो है, टेस्टी। हजुर, एकदम दामी भएको छ, सजिलो तरिका। यस्तो तरिकाले चाहिँ रोटी